बाबाको कुरा काट्नै सक्दिनँ यहाँ।
फिक्क पानी मरुवा।
लाहुरे खबर आखावे ले तलखाइ।
राम्रो छ एकदमै हैन। अब सबभन्दा एकदम मन रुवाएको चाहिँ अब हाम्रो हिरोनीले चाहिँ एकदमै रुँदाखेरि चाहिँ मेरो आँसु पनि झऱ्यो हैन। एक्टिङ असाध्यै राम्रो छ हिरोनी नानीको, अनि रोशन भाइको त भन्नै परेन, असाध्यै राम्रो छ। यो 21औं शताब्दीको जुन चाहिँ अब युगमा हामी कसरी चल्नुपर्छ भन्ने सन्देश चाहिँ देखाएको छ। अब दुईटा बुढी सँगै मिलेर बस्नुपर्छ भनेर यो पनि राम्रै लाग्यो। Thank you so much भाइ।
ल हर्कजी, रित दाइ कस्तो लाग्नु भयो फिल्म?
राम्रो लाग्यो भाइ।
राम्रो छ, सन्देश राम्रै दिन खोजेको, लास्टमा अलि हतार हतार चाहिँ समाप्त गरिदिए जस्तो लाग्यो, अरू चाहिँ ठिकै छ। गाउँलेको गाउँ स्तरको समाज गाउँमै हुनुपर्छ भन्ने चाहिँ राम्रै दिएछ।
राम्रो बनाएको।
भाषाहरू पनि लगभग निकै आएको छ, राम्रै लाग्यो।
राम्रो लाग्यो।
ल हरिजी, कस्तो लाग्नु भयो चलचित्र?
चलचित्र राम्रो छ।
हजुर, खास के मन पर्नु भयो?
राम्रै छ। एउटा पारिवारिक एउटा जीवन कहानीमा आधारित बनेको चलचित्र हो। अब जस साँचो माया गर्ने मान्छेहरूलाई चाहिँ, दिदी नमस्ते, साँचो माया गर्ने मान्छे यो एउटा हजुर, साँचो मायाको जित हुन्छ भन्ने एउटा देखाएको छ। त्यही नै हो, पारिवारिक फिल्म हो, जस राम्रो छ फिल्म।
धन्यवाद। ल गोविन्द दाइ, कस्तो लाग्नु भयो चलचित्र?
एकदम राम्रो भयो।
के विषयमा राम्रो लाग्नु भयो?
यो फिल्मले चाहिँ सम्भवतः केही न केही एउटा हाम्रो नेक्स्ट एउटा अवार्ड सेरेमनी जित्नुपर्छ यो फिल्मले, जहाँसम्म मेरो चाहिँ एउटा एकदमै एकदमै पृथक र एकदमै यथार्थ र एकदमै भावुक बनाएको छ यो फिल्मले, र यसले चाहिँ केही न केही एउटा सन्देश पनि दिएको छ। सम्पूर्ण युनिटलाई चाहिँ मेरो तर्फबाट चाहिँ धेरै धेरै बधाई छ। Thank you very much.
चलचित्र कस्तो लाग्यो?
राम्रै छ।
के
कथावस्तु चाहिँ राम्रो छ। जे होस्, पहिला पहिला गाउँको हाम्रो गाउँघरतिरको चलन चलन अनुसार जे होस् समेटेको छ। कथावस्तु चाहिँ राम्रो छ।
गर्मी भएकै हो क्या हो नि हाम्रो?
हजुर, हजुर।
गर्मी भयो क्या हो नि?
ल कस्तो लाग्नुभयो चलचित्र?
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
हजुर,
आफ्नैसित मेल खाएको जस्तै छ।
हो। ल कस्तो लाग्नुभयो दाइ चलचित्र?
हजुर, यो यूके स्वेटरको बारेमा भन्नुपर्दाखेरिमा एकदमै दिमाग लगाएर मेहनत गरी चाहिँ बनाएको छ। यो युके चलचित्र युके स्वेटरले एकदमै इतिहास बोकेको छ। मैले सोचेको भन्दा पनि राम्रो बनेको छ। त्यस कारणले चाहिँ यो चलचित्रको पुरा टिमलाई धन्यवाद छ। ल
ल दाइ, कस्तो लाग्नुभयो चलचित्र?
नमस्कार। फिल्म चाहिँ गुरुङ फिल्म हेर्दाखेरि अहिलेसम्म चाहिँ मलाई चाहिँ बेस्ट लाग्यो यो गुरुङ फिल्म होइन।
अनि कथावस्तुहरू कस्तो लाग्नुभयो?
कथावस्तुहरू चाहिँ मिलेको छ। अब डाइरेक्टरले जुन रच्यो त्यो एकदमै राम्रो हो। लास्टमा गएर चाहिँ जुन बहुविवाहको अब उस पनि दिएको छ होइन, राम्रो छ। यस फिल्म चाहिँ हाम्रो चाहिँ उसमा कल्चरमा सुहाउँदो नै हो। म एकदम खुसी छ, म एकदम चाहिँ दिल भयो।
नमस्कार दाइ।
नमस्कार।
कस्तो लाग्नुभयो यसो चलचित्र बारे दुई चार शब्द भन्नुहोस् न चलचित्र। ल दिदी, कस्तो लाग्नुभयो चलचित्र? चलचित्र।
ठुलो ठुलो बसेको हामीलाई चाहिँ भइहाल्यो।
ल कस्तो लाग्नुभयो भाउजू?
कथा राम्रो लाग्यो बाबु।
अलि युनिक रहेछ, राम्रो छ।
चलचित्र कस्तो लाग्यो? कस्तो लाग्नुभयो चलचित्र?
एकदम राम्रो लाग्यो। मैले धेरै पछि हेरेको गुरुङ फिल्म, यस एकदम राम्रो लाग्यो। कथावस्तुहरू राम्रो छ।
हजुर,
विशेष गरी हिरोइनहरूको एक्टिङहरू मलाई एकदम राम्रो लाग्यो। एक्टिङ चाहिँ कसरी हिरोइन चाहिँ एकदम पक्का रुनु भएको जस्तो फिल भयो मलाई नि। हल्का हल्का मलाई पनि अलिकति आँसु जस्तो आएको जस्तो फिल भयो मलाई नि।
सन्देशमूलक छ।
सन्देशमूलक छ यस हजुर।
अनि के बहुबिहा गर्नुपर्छ भने त्यो पनि सन्देश हुन्छ?
बहुबिहा हो, त्यसमा चाहिँ म अलि त्यसमा चाहिँ अब कानुनले पनि मानेको छैन होइन त्यो चाहिँ, तर यस्तो हुनसक्छ होला भन्ने एउटा सन्देश छ।
कस्तो लाग्नुभयो आज यो चलचित्र यूके_सूईटर?
साह्रै राम्रो लाग्यो। वास्तविक हाम्रो गाउँघरको चलन चल्ती अनुसार चाहिँ पस्किनु भयो रहेछ हाम्रो गुञ्ज सरले। हामीलाई चाहिँ गाउँघरको चाहिँ पुरानो याद आयो, राम्रो लाग्यो। कहानी चाहिँ अन्तिममा चाहिँ the continue हो कि जस्तो लागिरहेको छ। अर्को अर्को पनि को प्रतीक्षामा छौँ हामी। धन्यवाद हजुर।
नमस्कार, उहाँ हुनुहुन्छ हाम्रो नायकै भन्नुपर्छ, गुरुङ चलचित्रको नायक, हाल हङकङमा हुनुहुन्छ। यो यूके_सूईटर कस्तो लाग्नुभयो तपाईँ?
नमस्ते, सर्वप्रथम धेरै धेरै धन्यवाद। विशेष गरी एकदमै धेरै धन्यवाद दिन चाहन्छु नेपालदेखि चाहिँ हामीलाई चलचित्र लिएर आइदिनु भयो। विशेष गरी गुरुङ चलचित्र अब हङकङमा चाहिँ हामीले प्रवासमा भएर पनि हेर्न पाउन हामी आफैमा भाग्यमानी सोच्नुपर्छ र मैले सोच्छु। म पनि अब मैले मेरो व्यक्तिगत तर्फबाट भन्दाखेरि एक्चुअली हाम्रो गुञ्ज सरलाई लेखन निर्देशन गर्नुभएको छ, उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। अरू कलाकारहरूले पनि एकदमै राम्रो गर्नुभएको छ। आफ्नो मौलिक कथावस्तु बोकेर ल्याउनु भएको छ। कतिपय कुराहरू आफैलाई पनि त्यही अब कामहरू गरिरहेर अब सानोमा त्यही कामहरू गरिरहेको कुराहरू झझल्को दिइरहेको थियो। एकदमै राम्रो लाग्यो। जस होल एज अ होल भन्नुपर्दा फिल्म राम्रो बनेको छ। धन्यवाद।
यो चलचित्र कस्तो लाग्नुभयो तपाईँलाई चाहिँ?
चलचित्र मेरो भाइ है, सँगै पढेको पनि हो हामी दाजुभाइ, के भन्छ अरे, जे होस् मेरो गाउँठाउँको सबै देख्न पायो र यो हाम्रो जातीयताको उसमा के भन्छ अरे राम्रो छ। म भाइलाई यही कामना गर्छु कि सँगै पढेको सँगै बसेको अझै योभन्दा राम्रो के भन्छ सफलताको म कामना गर्दछु।
उहाँ पनि निर्माता हुनुहुन्छ गुरुङ चलचित्रको, दुर्गा मिलनजी तथा समाजसेवी। आज यूके_सूईटर प्रिमियर शाे हङकङमा भइरहेछ, तपाईँलाई कस्तो दिनुहुन्छ यो चलचित्र हेरेपछि प्रतिक्रिया?
सर्वप्रथम त आज यो यूके_सूईटर फिल्म हेर्ने जुन अवसर जुटाउनु भयो हाम्रो गुञ्जजी, हाम्रो जिफान नेपालका द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यो व्यस्त सहरमा अहिले थुप्रो दिन भएको थियो यो गुरुङ चलचित्र हामीले हेर्न नपाएको। अहिले यो यूके_सूईटर हेरेर र आफ्नो गाउँठाउँ हेर्ने मौका पाइयो र यो फिल्मले चाहिँ धेरै सकारात्मक कुराहरू पनि राखिएको छ र नकारात्मक गर्न नहुने कुराहरू पनि राख्नु भएको छ र त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ स्क्रिन मार्फत सबैलाई देखाइदिनु भएको छ कि यो कुराहरू हामीले अभोइड गर्नुपर्छ भनेर जुन एउटा चेतनामूलक समग्रमा भन्ने हो भने यो फिल्म चाहिँ चेतनामूलक छ। धन्यवाद।
उहाँ पनि अब गुरुङ चलचित्र निर्देशक हुनुहुन्छ, उहाँले पनि थुप्रै चलचित्रहरू निर्माण गर्छ र साथसाथै उहाँले अहिले हालसालै पनि थुप्रै एवार्डहरू पनि जितिरहनुपर्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अनि अब तपाईँ एउटा चलचित्रकर्मी भएको कारणले यूके_सूईटर बारे हेरेर चाहिँ प्रतिक्रिया दिनुहोस् न।
सर्वप्रथम धन्यवाद जेपिटिएचके टिम सम्पूर्णलाई। आज यो यस यमताई कम्युनिटी हलमा जुन एउटा अहिले यूके_सूईटर भर्खर मात्रै हामीले हेऱ्यौँ। वास्तवमा यो सिनेमा एकदमै त्यो यूके_सूईटर जुन नाम छ त्यो नामलाई एउटा न्याय दिने किसिमको सिनेमा बनेको छ। सुरुवाती खण्डमा हामीलाई चाहिँ लाग्थ्यो कसरी प्रेजेन्टेसन गराइराख्यो होला यो एउटा यूके_सूईटर भन्ने हामीले लागिराखेको थियो, तर वास्तवमा राइटर र डिरेक्टरले यस सिनेमालाई सुरुवाती चरणदेखि जुन एउटा विशेष गरेर गाउँघरमा मलाई लाउरे आए पश्चात लगाइने एउटा टाटनको पछ्यौरा र यूके स्वेटरको एउटा महत्त्व छ। त्यो यूके स्वेटर चाहिँ जुन एउटा चिनारीको रूपमा प्रयोग गरिएको छ, त्यो यूके स्वेटरको अन्तिममा गएर पनि जित भएको देखाइएको छ। समग्रमा यो यूके_सूईटर होल टिमले चाहिँ असाध्यै राम्रो एउटा सिनेमा बनाएको छ, जुन चाहिँ एउटा तनहुँतिरको बेसमा बोलिने लवाजहरू, त्यहाँको जनजीवनलाई एउटा जस्ताको तस्तै हुबहु प्रस्तुतिमा ल्याएको छ। र विशेष गरेर स्पेसल्ली चाहिँ अझै त्यो भन्नुपर्दा खुसीको क्षण चाहिँ के लाग्यो भने 22-23 वर्ष पछाडि जुन चाहिँ 2052 सालमा बनेको नाम्से नोरी चलचित्रको नायक रोशन गुरुङलाई फेरि अहिले यो 22-23 वर्ष पछाडि 2075 सालमा पनि देख्न पाउँदाखेरि चाहिँ त्यो बेलाभन्दा पनि एकदमै अहिलेको हिरोजम देख्न पाउँदाखेरि उहाँ एउटा गुरुङ सिनेमाको वास्तवमै धेरै लामो समय हामीले एकदमै मिस गरेको एउटा क्यारेक्टरलाई फेरि उदयमान रूपमा पाएको छु। यो निरन्तरता रहोस् र सम्पूर्ण यस लेखक निर्देशक लगायत सम्पूर्ण एज अ होल टिमले एकदमै राम्रो काम गरेको छ। विशेष गरेर यस चलचित्रको लेखक निर्देशक हाम्रो गुञ्जा गुरुङज्यूलाई चाहिँ एकदम विशेष आभारी छु, किनभने उहाँले असाध्यै राम्रो सिनेमा पस्किनु भएको छ। तपाईँहरूले पनि एकपटक तपाईँको सहरमा आउँदाखेरि हेरिदिनु होला। धन्यवाद।
यो यूके_सूईटर यो समसामयिक विषयमा आधारित चलचित्र र यसमा गुरुङ भाषा र नेपाली भाषा बराबर नै प्रयोग गरेको हुनाले जुनै गुरुङ मात्रै नभएर अरू जातिकोले पनि यो सजिलै बुझ्ने र नेपालीमा पनि सबटाइटल भएको कारणले गर्दाखेरि यो सजिलो बुझ्न सक्ने एउटा चलचित्र बनेको छ है। यो चाहिँ गाउँघरमा यो जुन पहिलादेखि चलिआएको मलाया लाउरे गएपछि एकदम मलाया लाउरे ताक्ने संस्कृतिमा आधारित यो चलचित्र भएको र त्यसबाट जुन मैले बुझेको चाहिँ मलाया लाउरेले जुन आफ्नो बाबाआमाको कुरा काट्नु नजाँदाखेरि व्यतीत गर्ने एउटा समस्यामा आधारित यो फिल्म भएको कारणले गर्दाखेरि एकदम समसामयिक छ, राम्रो छ र अरू यो हङकङमा जस्तै अरू ठाउँमा पनि सफल होस् भन्ने कामना गर्दछु।
दुई श्रीमती बिहा गर्नुपर्छ, स्वीकार्नुपर्छ, त्यो कति सन्देश राख्छ?
त्यो दोस्रो पार्ट आउने हो कि होइन? अहिले यो दुई श्रीमती चाहिँ यो र पछि त्यो जुन फिल्मको एन्डिङ चाहिँ अलिकति अब्रुप्ट रूपले एकदम अचानक एन्ड भएको छ। अब त्यसमा अब के हो, अब डाइरेक्टर प्रड्युसरहरूको अर्को भाग आउने हो कि थाहा छैन, तर यो बहुविवाहलाई प्रोत्साहन गरे जस्तो पनि देखियो। ल, thank you.
मूल कुरा त के मलाई राम्रो लाग्यो भन्दाखेरि हाम्रो जुन रोशन भाइ छ, हामी त रुम रुम पनि भन्छौँ हाम्रो गाउँठाउँतिर, मेरो आफ्नै गाउँको मेरो आफ्नै भाइ पनि हो। उसको जुन यो पुनः चलचित्र क्षेत्रमा पुनः आगमन, उसको यो 10-15 वर्षपछि 20 वर्षपछि उसको फेरि पुनः आगमन भएको छ र उसको चाहिँ जुन अब हामीले हिजो नमसेनहरी पनि उसको पहिलो फिल्म हामीले हेरेकै हो, अनि अहिले उसको दोस्रो अब यो चलचित्रमा उसको फेरि पुनः आगमन भएको छ। अनि प्रगति अब एउटा कन्फिडेन्स उसले बोकेको छ, तसर्थ एउटा यो चलचित्र हाम्रै गाउँघरमा घट्ने घटनाहरूलाई लिएर हाम्रो निर्देशक गुञ्ज गुरुङले गरेको छ। तसर्थ एउटा हिजो हामीले बिहोरेको, हामीले त्यो गाउँघरमा घाँस दाउरा काटेर साथीभाइहरूसँग मिलेर अब पारिवारिक गाउँहरूमा गएर नानीहरूसँग अब दोहोरो जुवारीहरू खेल्ने चलनहरू त्यो थियो। त्यो चाहिँ अहिले हामीलाई झन् छर्लङ्ग अहिले नै फिल भएको महसुस, आफू पनि झन्डै 20 वर्षको ठिटोको महसुस पनि बनायो यो चलचित्रले। तसर्थ समग्रमा एउटा संस्कार बोकेर एउटा म्यासेज उद्देश्य बोकेको चलचित्र रहेको छ। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने यूके_सूईटर हामीले हेर्नुपर्छ, यही मेरो भनाइ छ। हस्, धन्यवाद।
नमस्कार।
होइन, आज तपाईँहरूले चाहिँ अब यूके_सूईटरको हेर्नुभयो होइन, कस्तो लाग्नु भइरहेछ यूके_सूईटर?
यूके_सूईटर फिल्म चाहिँ एकदमै राम्रो छ। त्यसको कथावस्तुहरू सरस्वती हेर्दै जाँदा र कलाकारहरूको अभिनय, त्यसैमा रोशनजी चाहिँ एकदम खरिएको एउटा कलाकार हो। झन्डै 22 वर्षको बिचमा ग्याप भए तापनि उहाँले कलाकारिता क्षेत्रमा जुन चाहिँ एउटा आफ्नो तर्फबाट गर्नुपर्ने सहयोगहरू त्यो निरन्तर छ। र यसमा जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूको अभिनयहरू मलाई एकदमै राम्रो लाग्यो र यसरी नै यूके_सूईटरले अझै को उत्तरोत्तर प्रगतिको कामना गर्छु। र 22-23 वर्षपछि उहाँ ब्याक भए तापनि उहाँले फेरि त्यही हिजोको अवस्थामा जति उहाँले चाहिँ एउटा कला क्षेत्रलाई जति चाहिँ एउटा ऊर्जा दिनुभएको थियो त्यसमा अझै राम्रो इँटा थप्ने काम गर्नुभएको छ र यसमा धेरै खुसी छु र उहाँलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
आज हामी चाहिँ अब होइन निर्देशक गुञ्ज गुरुङ हुन्छ, यूके_सूईटरको प्रिमियर शो हङकङमा भएको छ, तपाईँलाई कस्तो लागिरहेछ आज फर्स्ट प्रिमियर शो हङकङमा हुँदाखेरि?
हजुर, सम्पूर्णमा मेरो नमस्कार। हङकङवासी तथा सम्पूर्ण देश विदेशमा रहनुहुने मेरो इष्टमित्रहरू र सम्पूर्ण मेरा दर्शकज्यूहरूप्रति एकदमै नमस्कार र लोसारको शुभकामना। र आज म यो हङकङमा यामुताई हलमा आएर हङकङमा आएर जुन यो यूके_सूईटर देखाउन पाएँ र यहाँका विभिन्न सङ्घ संस्था, विभिन्न मेरा इष्टमित्रहरू र विशेष गरेर मेरो पत्रकार मिडियाका साथीहरू सबै आएर फिल्म हेरिदिनु भयो र फिल्मको लागि यहाँहरू सबैले मलाई राम्रो खालको रेस्पोन्स दिनुभएको छ। मैले सुरुमा नै भनेको थिएँ, फिल्म मेरो लागि राम्रो नभन्नुहोस्, के छ मेरो कमजोरी चाहिँ केलाइदिनु होला, त्यसो गरेर म सुध्रिन पाउँछु, मैले फिल्म कसरी बनाउनुपर्छ भन्ने खालको मैले नयाँ तरिकाहरू सिक्न पाउँछु भनेर मैले दर्शकहरूसँग पनि अपेक्षा राखेको थिएँ र सम्पूर्णबाट जस राम्रै खालको प्रतिक्रिया दिनुभएको छ। र यसरी नै फिल्म देखाउनको लागि फेरि हामी यो हङकङमा अर्को प्रोजेक्ट पनि हाम्रो निर्माताज्यूहरूले बनाउने भनेर मलाई भनिसक्नु भएको छ। र यसमा नायक रोशनजी र मेरो बहिनीहरू रिया गुरुङ र अनि विपिना गुरुङ र बहिनीहरूलाई पनि सबैले मन पराउनु भएको छ। र हामी नेक्स्ट प्रोजेक्ट पनि फेरि यसरी नै सबैको सरसल्लाह सुझावले अर्को अलिकति राम्रो खालको पृथक फिल्म पस्किने योजना गरेको छु। र हङकङ रहनुहुने सम्पूर्ण मेरा दर्शकवृन्दहरूले आज आएर फिल्म हेरिदिनु भयो, आफ्नो इन्जोय लिनुभयो। जे होस्, फिल्मको पाटो त आफ्नै हुन्छ। अब एउटा कथा मान्छेले कसैले के मनपर्छ कसैले के मन पर्दैन त्यो आफ्नै ठाउँमा हुन्छ। तर पनि मेरो एउटा गुरुङ मगर र राई लिम्बू जस्तो हाम्रो अलिकति लाउरे प्रथामा चल्ने स्टोरीमा मैले कथा कोरेको थिएँ र त्यही अनुसार मैले निर्देशन पनि गरेँ। जहाँसम्म लाग्छ सबैले मलाई राम्रो भनिदिनु भएको छ, खुसी लागेको छ। र आगामी दिनमा पनि फेरि यस्तै खालको फिल्महरू लिएर यहाँहरूमाझ आउनेछु। यहाँहरूको सरसल्लाह सुझावको अपेक्षा गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
अनि अब साथसाथै अब यो हङकङ पश्चात कहाँ कहाँ प्रदर्शन हुने क्रम छ त अब?
अब हामी यो त्यसपछि हामी चाहिँ योजना चाहिँ युके र पोखरा भनेको छु र हाम्रो प्रड्युसर सरहरूले युकेमा चाँडै देखाउने पनि भन्नुभएको छ। फेरि पोखरामा पनि सबै मेरो दर्शकहरूले कहिले देखाउने भनेर एकदमै अत्याइराख्नु भएको छ। र यसपछि हामी पोखरा र युकेमा लगभग ढिलो चाँडो अगाडि पछाडि हामी युके र पोखरामा देखाउनेवाला छ। त्यसपछि हामी जापानतिर, अमेरिकातिर र कोरियातिर र प्लस विभिन्न ठाउँमा हामीले यो प्रदर्शन गर्ने योजना गरेको छौँ।
धन्यवाद।
हस्।